साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो यस YouTube channel share market in नेपालमा। सदाको दिन जस्तै आजको मार्केट अपडेट तथा एनालाइसिसको भिडियो लिएर म उपस्थित भएको छु र हामीले आजको यो भिडियोमा चाहिँ मार्केटको समरी अर्थात् मार्केटको दिनभरिको अवस्था के कस्तो रह्यो, कुन कुन कम्पनीहरूको सेयर मूल्य सर्वाधिक बढ्यो अथवा कुन कुन कम्पनीहरूको सेयर मूल्य सर्वाधिक घट्यो त्यस विषयमा हामीले केही सामान्य जानकारी लिनेछौँ। र त्यस पछाडि चाहिँ हाम्रो आजको अर्को विषयवस्तु भनेको आज सेयर बजार वृद्धि हुनुको कारण के हो त्यस विषयमा पनि हामीले केही छलफल गर्नेछौँ। त्यसैगरी प्राविधिक रूपबाट चाहिँ बजार आज कस्तो देखियो र आगामी दिनमा के होला हैन, हामीले मार्केटमा इन्ट्री कहिले गर्ने कहिले एक्जिट गर्ने भन्ने विषयमा पनि हामीले केही छलफल गर्नेछौँ। र त्यसैगरी आजको बजारबाट हामीले सकारात्मक कुराहरू चाहिँ के के लिन सकिन्छ, बजार यहाँबाट माथि जान सक्ने आधारहरू चाहिँ के के देखियो आजको बजारबाट, र अथवा आजको बजारबाट चाहिँ अलिकति नेगेटिभ पाटो भनौँ न, मार्केट यहाँबाट माथि नजाने अथवा घट्ने अवस्था त्यस्तो केही छ कि, यस विषयमा पनि हामीले छलफल गर्नेछौँ। त्यसैले आजको भिडियो चाहिँ महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र साथीहरू, हामीले सबैभन्दा पहिले आजको मार्केटको बारेमा चाहिँ केही सामान्य जानकारी लियौँ। आज हाम्रो बजार 2885.53 बिन्दुमा पुगेको छ। 105.55 अङ्कको चाहिँ आज नेप्सेमा वृद्धि देखिएको छ र त्यसैगरी समग्रमा 3.80% वृद्धि भएको हो। र बलिया कम्पनीहरूको सूचक सेन्सिटिभ पनि आज 19.81 अङ्कले वृद्धि भएको छ। र कारोबार रकमलाई हेर्ने हो भने कारोबार रकममा पनि हामीले धेरै सुधार भएको देख्न सकिन्छ। 6 अर्ब 32 करोडभन्दा बढीको सेयर कारोबार भएको छ, जुन एकदमै राम्रो हो। प्री ओपन सेसनमा नै 25 अङ्क वृद्धि भएको बजार त्यसपछिका समयमा लगातार जस्तो मार्केट चाहिँ बढ्दो लयमा देखिएको थियो। निरन्तर घटिरहेको बजार 81 यसरी उछाल आउँदा लगानीकर्ताहरूमा चाहिँ मनोबल पनि वृद्धि हुँदै गइरहेको हामीले देख्न सकिन्छ। र त्यसैगरी अब इन्भेस्टमेन्ट इन्डेक्स आज सर्वाधिक 6.36% वृद्धि भएको छ। त्यसैगरी फाइनेन्स पनि 6.34% नै वृद्धि भएको छ। त्यसैगरी डेभलपमेन्ट ब्याङ्कको सब इन्डेक्स आज 6.56% वृद्धि भएको छ भने अन्य सबै सब इन्डेक्सहरूमा चाहिँ हामीले वृद्धि देख्न सकिन्छ। र आज बजार 105 अङ्कभन्दा बढीले वृद्धि भएको दिन सर्वाधिक मूल्य बढ्ने कम्पनीहरूमा चाहिँ हाम्रो हेर्ने हो भने 5वटा कम्पनीहरूको आज सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ, जसमध्ये WNLB, SSHL, LEC, BNHC, त्यसैगरी निफ्रा लगायतको मूल्यमा चाहिँ आज सर्वाधिक वृद्धि देखिएको छ। र निफ्राको सेयर मूल्य बढ्नुको कारण के हो यस विषयमा पनि हामीले केही छलफल गर्नेछौँ। त्यसैगरी AHPC, ऊर्जा, त्यसैगरी PRFL, HDHPC, KRBL लगायतको चाहिँ आज सेयर मूल्य सर्वाधिक वृद्धि भएको छ भने त्यसैगरी आज सबैभन्दा बढी मूल्य घट्ने कम्पनीहरूमा हेर्ने हो भने धेरैजसो डिभेन्चर र म्युचुअल फन्ड रहेका छन्, जसमा चाहिँ MFL debenture 85, NICSF, त्यसैगरी MMF1, SLCF, mega promoter, त्यसैगरी NIBSF2, NIBLPF, त्यसैगरी RMF1, NBF3, NICBF लगायतको चाहिँ आज सर्वाधिक सेयर मूल्यमा चाहिँ गिरावट देख्न सकिन्छ भने अब कारोबार रकमलाई हेर्ने हो भने अपी हाइड्रो पावरको सर्वाधिक 26 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसैगरी नेपाल टेलिकम, HIDCL, AHPC, upper Tamakoshi, मेरो प्रोमोटर, शिवम, निफ्रा, NHPC, NLICL लगायतको चाहिँ आज सर्वाधिक रकमको कारोबार भएको हो। र यो त थियो साथीहरू आजको बजारको केही सामान्य जानकारी। आज कुन कुन कम्पनीहरूको अवस्था के कस्तो रह्यो, सर्वाधिक बढ्ने घट्ने कम्पनीहरूको बारेमा चाहिँ हामीले केही छलफल गऱ्यौँ। र अब हामी आज बजार बढ्नुको कारण के हो भन्ने विषयमा केही सामान्य छलफल गरौँ। त्यसपछि प्राविधिक रूपमा बजारको अवस्था कस्तो देखिएको छ र भोलिका दिनहरूमा हामीले के गर्ने भन्ने विषयमा पनि हामीले केही छलफल गर्नेछौँ। र आज चाहिँ प्री ओपन सेसनदेखि नै मार्केट चाहिँ उच्च अङ्कले वृद्धि भएको छ। 25 अङ्कले चाहिँ प्री ओपन सेसनमै वृद्धि भएको थियो। जब हिजो चाहिँ हामीले सत्तारूढ दलहरूको बैठक देखियो र बैठकले चाहिँ आगामी जेठ महिनाभित्रै स्थानीय तहको निर्वाचन चाहिँ सम्पन्न गर्न सरकारलाई सिफारिस गर्ने निर्णय गरिसकेपछि अलिकति पछाडि धकेलिने भनिएको चाहिँ स्थानीय तहको निर्वाचन चाहिँ समयमै सम्पन्न हुने र देश निर्वाचनमा जाँदै गर्दा जुन हाम्रो अहिले चाहिँ के अरे तरलता सङ्कट रहेको छ हैन, त्यो सङ्कटलाई चाहिँ अलिकति केही समाधान हुन्छ हैन। बैंकहरू जुन हिसाबले अलिकति खुलेरै ब्याज दिन सक्ने अवस्थामा छैनन्, बिस्तारै त्यो अवस्था चाहिँ परिवर्तन हुन्छ भन्ने आशले चाहिँ लगानीकर्ताहरूले आज अलिकति एग्रेसिभ तरिकाले नै सेयर खरिद गर्दै गइरहेका हुन्। अब खास गरी चुनाव भएर मार्केट चाहिँ कसरी बढ्ने हो त, यस विषयमा पनि पक्कै धेरै साथीहरूले कुरा बुझ्नु भएको छैन होला। चुनाव हुँदैमा मार्केट बढ्ने, चुनाव नभए घट्ने भन्ने त्यस्तो कुनै पनि होइन। खास के हो भने चुनावको बेलामा अलिकति जुन हिसाबले पैसा चाहिँ अलिकति लिगल अथवा इलिगल जुनसुकै तरिकाबाट कमाएको पैसा पनि त्यो बेलामा चाहिँ बाहिर आउने गर्दछ के। हामीले भनिन्छ नि नेताहरूले चुनावमा बढी पैसा खर्च गर्छन् भन्ने हो, त्यही कारणले गर्दा चाहिँ अलिकति तरलतामा चाहिँ अलिकति सहज पुग्छ भन्ने चाहिँ आश हो। खास गरी अब त्यसरी लुकेको पैसा चाहिँ सर्वसाधारण जनताको हातमा पर्ने र त्यो पैसा चाहिँ आखिर जाने भनेको त ब्याङ्किङ प्रणालीमै हो, किनकि उनीहरूले त पक्कै पनि सधैँ बोकेर हिँडिरहने त होइन, ब्याङ्कमै डिपोजिट गर्ने हो हैन। त्यस कारणले गर्दा चाहिँ अलिकति तरलता सङ्कटको समाधान चाहिँ हुने अपेक्षा लगानीकर्ताहरूले गरेका कारण नै आज मार्केटमा चाहिँ यसरी वृद्धि देख्न पाइएको छ। अब यस विषयमा हामीले निष्कर्ष पनि अन्तिममा कुराकानी गर्नेछौँ, आजको बजारको बारेमा केही निष्कर्ष गर्नेछौँ पक्कै पनि। त्यसको लागि चाहिँ हजुरहरूले अन्तिमसम्म भिडियो हेर्नुहोला। र अब हामी आजको प्राविधिक पाटोबाट चाहिँ बजार कस्तो देखियो हैन, त्यसै गरी अब भोलिको हाम्रो रणनीति के के होला हैन, अब हामीले के गर्ने, यस विषयमा हामीले केही छलफल पक्कै पनि गर्नेछौँ। र अब हामी पहिला प्राविधिक पाटोतर्फ लागौँ। र साथीहरू अब हामी नेप्सेको प्राविधिक पाटोतर्फ लागौँ। र यो चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, यो हाम्रो नेप्सेको डेली चार्ट हो। यसलाई हामीले विकली र आवरली पनि हेर्न सकिन्छ। र आजको नेप्सेको डेली चार्टमा चाहिँ एउटा बुलिस मारुबुजु क्यान्डल बनेको छ हैन। यो क्यान्डलले चाहिँ बजार आगामी दिनमा माथितिर जान सक्ने सम्भावनालाई चाहिँ हामीले यहाँबाट देख्न सकिन्छ। र खास गरी यो क्यान्डल बन्दै गर्दा कारोबार रकमले पनि साथ चाहिँ दिएको छ। ल हेर्नुहोस् है त, यहाँनिर जुन हिसाबले भोल्युम पनि हाम्रो अस्ति बिहिबारको तुलनामा, बुधबारको तुलनामा र मङ्गलबारको तुलनामा चाहिँ भोल्युम पनि बढेको छ र मार्केट पनि आज राम्रै तरिकाले वृद्धि भएको छ हैन। र यसले चाहिँ आगामी दिनमा बजारको यात्रा चाहिँ सकारात्मक हुनेतर्फ चाहिँ हामीले आश गर्न सकिन्छ। र मैले यति भन्दै गर्दा बजारको डाउन ट्रेन्ड अझै पनि ब्रेक भइसकेको छैन, त्यस विषयमा हामीले केही बेरमा चाहिँ छलफल गर्नेछौँ पक्कै पनि। र सबैभन्दा पहिले हामी चाहिँ नेप्सेको 200 दिनको मुभिङ एभरेजको अवस्था कस्तो रहेको छ त्यस विषयमा हामीले केही छलफल गरौँ सबैभन्दा पहिले। अनि त्यसपछि चाहिँ हामी बिस्तारै अन्य विषयवस्तुहरूमा कुराकानी गर्नेछौँ। भोलिको हाम्रो रणनीति के रहनेछ त्यस विषयमा पनि हामीले अन्तिममा छलफल चाहिँ गर्नेछौँ। र नेप्सेको 200 दिनको मुभिङ एभरेजलाई हेर्ने हो भने आज नेप्सेले चाहिँ यो जुन 200 दिनको मुभिङ एभरेज माथि नै ओपन भएर प्री ओपन सेसनमा 200 दिनको मुभिङ एभरेजलाई नै तल छाडेर त्यसलाई सपोर्ट गराएर चाहिँ मार्केट माथितिर गइरहेको छ। यो एउटा सकारात्मक पाटो पनि हो, किनकि हामीले अस्तिको भिडियोमा पनि कुराकानी गरेका थियौँ, नेप्से यो 200 दिनको मुभिङ एभरेजको लाइनको वरिपरि नै रहेको छ हैन, र जुन 2780 को रेन्जमा रहेको थियो हैन, यो लाइनलाई अथवा यो जुन हिसाबले यो नेप्से चलिरहेको छ 200 दिनको मुभिङ एभरेजको ठाउँमा यो लाइनकै वरिपरि चलिरहेको छ, यो ठाउँलाई चाहिँ हामीले महत्त्वपूर्ण रूपमा लिन सकिन्छ भनेर हामीले कुराकानी गरेका थियौँ। र अस्तिको भिडियोमा यदि मार्केट यहाँबाट घटिहाल्यो भने पनि 2700मा चाहिँ अलिकति स्ट्रङ सपोर्ट छ है भन्ने हिसाबको कुराकानी पनि गरेका थियौँ। र बजार चाहिँ आज 200 दिनको मुभिङ एभरेजलाई चाहिँ सपोर्ट गराएर माथितिर गइरहेको छ र यो अवस्थामा कारोबार रकमले पनि साथ दिएको छ र यसलाई चाहिँ हामीले सकारात्मक रूपमा नै लिनुपर्ने हुन्छ। र हजुरहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ मैले दुईवटा ट्रेन्ड लाइन तानेको छु हैन। अब यो ट्रेन्ड लाइन अनुसार चाहिँ ल हेर्नुहोस् है, मैले अलिकति जुम गरेर देखाउन चाहेँ। हाम्रो मार्केट आज जुन हिसाबले बढ्यो तर मार्केटको डाउन ट्रेन्ड अझै पनि ब्रेक भइसकेको छैन। भन्नुको मतलब भोलिका दिनहरूमा फेरि मार्केटले चाहिँ लगानीकर्ताहरूलाई झुक्काउन सक्ने ठाउँ अझै पनि रहेको छ। जुन हिसाबले तपाईँहरूले देख्न सक्नुहुन्छ योभन्दा पहिला पनि मार्केटले धेरै पटक यसरी नै झुक्काइरहेको छ। ल हेर्नुहोस् है त, यहाँनिर एकचोटि यस्तै मार्केट चाहिँ यस्तै तरिकाले वृद्धि भएको छ। ल हेर्नुहोस्, यहाँनिर पनि मार्केट उस्तै नै तरिकाले वृद्धि भएको छ, क्यान्डल पनि ठुलो नै रहेको छ, तर लगानीकर्ताहरूलाई पटक पटक झुक्काइरहेको अवस्था छ। त्यसैले यो मार्केट अझै पनि डाउन ट्रेन्ड भइसकेको भन्ने छैन, तर मार्केटको जुन हिसाबले आजको क्यान्डल र आजको कारोबार रकमले चाहिँ केही पोजिटिभ सङ्केत भने पक्कै पनि दिएको हो। र अब हामीले चाहिँ भोलिका दिनहरूमा के गर्ने भने ल हेर्नुहोस् यो क्यान्डल अब यदि भोलिका दिनहरूमा चाहिँ हाम्रो नेप्से 2920-25लाई क्रस गर्छ भोल्युमका साथ भने हामी चाहिँ बजार प्रवेश गर्न सकिन्छ।
किनकि त्यति बेला चाहिँ हाम्रो के हुन्छ भने यो जुन मार्केटको यो डाउन ट्रेन्ड जुन रहेको छ नि हो, यसलाई चाहिँ ब्रेक गरेर मार्केट चाहिँ माथि जाँदै गर्छ भने हामी इन्ट्री हुन सकिन्छ त्यो बेलामा हैन। यदि माथि नै क्लोज लिने अवस्था आउँछ, कारोबार रकम आजको भन्दा पनि सुधार हुँदै जान्छ भोलिका दिनमा भने हामी त्यति बेला चाहिँ बजार प्रवेश गर्न सकिन्छ। र जो जो साथीहरूले आज किन्नुभयो हैन, उहाँहरूलाई पनि त्यस्तो नराम्रो त भन्दिनँ पक्कै पनि, किनकि जुन हिसाबले मार्केट आज बढेको छ पक्कै पनि केही न केही त किन्नुभयो होला कतिपय साथीहरूले। तर जहाँसम्म मेरो विचारमा आज किन्ने भन्दा चाहिँ अलिकति हेरेर बस्ने दिन पनि थियो। र भोलिका दिनहरूमा चाहिँ बजारले यदि 2925 भन्दा नै माथि, 2920-25 भन्दा नै माथि क्लोज लिने गरी चाहिँ मार्केट बढ्छ, कारोबार रकमले पनि साथ दिन्छ भने आगामी दिनमा चाहिँ बजारको यात्रा अझै राम्रो र सुखद हुनेछ। अब यहाँनिर अर्को कुरा के छ भने अब हाम्रो मार्केट अस्ति अस्ति चाहिँ चुनाव नहुने भन्ने किसिमले जुन हिसाबले घट्यो हैन, त्यो अनि आज चाहिँ चुनाव समयमा नै हुने भन्ने किसिमले यसरी चाहिँ घटबड हुनु भएन के। र यो घटबड हुनु स्वाभाविक होला, तर हामी चाहिँ यो जुन मास सेन्टिमेन्ट रहेको छ नि यसबाट चाहिँ हामी बच्न सक्नु पर्यो कि हामीले चुनाव भए बजार बढ्छ भन्ने हिसाबले लगानी गर्दैछौँ कि आफ्नो जुन आफूसँग भएको रकमलाई चाहिँ भोलिका दिनहरूमा मैले राम्रो लाभ लिन्छु भन्ने हिसाबले लगानी गरेका छौँ, त्यो कुरा चाहिँ हामीले सबैभन्दा पहिला बुझ्नुपर्ने हुन्छ कि साथीहरू। अब हो मार्केट त अब त्यति सानो सानो राजनीतिक कुराहरूले घटबड भइ नै हाल्छ, तर हामीले अब चुनाव नहुने भयो मार्केट घट्ने भयो गरे भनेर हामीले लसमै फाल्ने स्थिति चाहिँ भोलिका दिनहरूमा नआओस् हैन। त्यसैले आफूले लगानी गरेको कम्पनीमा चाहिँ अलिकति निर्णय लिन सक्नु पर्यो। अब यो लाइनलाई चाहिँ आज ब्रेक गरेर गएको छ बजारले। अब हेरौँ भोलिका दिनहरूमा कस्तो हुन्छ। भोलिका दिनमा यदि त्यहाँबाट पनि माथि लिन सक्ने, क्लोज लिन सक्ने सम्भावना देख्न सकिन्छ भने हामी पक्कै पनि बजार चाहिँ इन्ट्री हुन सकिन्छ। र अब हामी चाहिँ एकलट अब फिबोनाचीद्वारा पनि बजारलाई हेरौँ हैन, कस्तो देखिन्छ आगामी दिनमा बजारको यात्रा भन्ने विषयमा हामीले केही छलफल गरौँ। फिबोनाची लगाउँदा जहिले पनि साथीहरूले हामीले यो जुन हाई बनाएको छ बजारले हैन, त्यो हाईबाट चाहिँ हामीले तान्नुपर्ने हुन्छ यसरी, र तलको लोमा लगेर चाहिँ हामीले यसरी छाड्ने हो के। तपाईँहरूले सिकिरहनुपर्छ हैन। अब यति कुराको लागि हामीले ट्रेनिङ लिने भन्दा पनि, ट्रेनिङ दिने भन्दा पनि यस्ता यस्ता कुराहरू हामीले युट्युब च्यानल, विभिन्न युट्युब च्यानलहरू रहेका छन्, त्यहाँबाट चाहिँ हामीले प्राप्त गर्न सकिन्छ। खासै गाह्रो छैन, सुरुमा केही मेहनत गरियो भने पक्कै पनि सिक्न चाहिँ सकिन्छ। ल हेर्नुहोस्, बजारले चाहिँ अब पहिलो टार्गेट भनेको चाहिँ हाम्रो त्यही हो 2900 अब 25लाई नै मान्नुपर्ने हुन्छ, 2920-25 तिर नै हुनुपर्ने हुन्छ, किनकि जुन हिसाबले चाहिँ बजारको डाउन ट्रेन्ड चाहिँ त्यहाँनिर गएर चाहिँ ब्रेक हुन्छ हैन, त्यसलाई चाहिँ हामीले टार्गेट लिनुपर्ने हुन्छ, किनकि हाम्रो यो जुन क्यान्डल बनेको छ यसलाई पनि ब्रेक गर्नु पर्यो कि हैन। त्यो चाहिँ हाम्रो पहिलो टार्गेट हुनेछ भने हाम्रो दोस्रो टार्गेट भनेको चाहिँ फिबोनाची अनुसार चाहिँ 3118 तिर चाहिँ हाम्रो दोस्रो टार्गेट रहेको छ। आरएसआई र एकचोटि हामीले एमएसिडीको अवस्था पनि चेक गरौँ हैन। एमएसिडीले अस्ति सेल सिग्नल चाहिँ जेनेरेट गरेको अवस्था थियो, आज पक्कै पनि आज पनि केही सुधार चाहिँ भइरहेको देख्न सकिन्छ। यहाँनिर एमएसिडीका हिस्टोग्रामहरू केही साना हुँदै गएका छन्। आज एक दिन चाहिँ बजारमा अलिकति उछाल आउनाले यदि भोलिका दिनहरूमा मार्केट बढ्यो भने अथवा पर्सिसम्म चाहिँ एमएसिडीले बाई सिग्नल चाहिँ फेरि जेनेरेट गर्नेछ। एमएसिडीको बारेमा हामीले खासै चिन्ता लिनुपर्ने अवस्था छैन। अलिकति अब ल्यागिङ इन्डिकेटर भनेर पनि चिनिन्छ, किनकि हाम्रो सेल सिग्नल पनि यसले दियो कहाँ, यो क्यान्डलमा सेल सिग्नल दियो, भोलिपल्ट मार्केट त घट्यो हैन, तर बाई सिग्नल आउनको लागि चाहिँ हामीले पक्कै पनि अझ एक दुई कारोबार दिन चाहिँ हेर्नुपर्ने हुन्छ। त्यही भएर अलिकति ल्यागिङ इन्डिकेटर चाहिँ भन्ने गरिन्छ यसलाई, तर एकुरेट चाहिँ अरूभन्दा एकुरेट नै हुने गर्दछ है। त्यो कुरा चाहिँ बुझ्नु होला तपाईँहरूले। मैले यसको बारेमा चाहिँ पहिले नै भिडियो पनि गराइसकेको छु। अब खास गरी टेक्निकल एनालाइसिसको बारेमा साथीहरूले अब त्यति चासो दिनु भएन त्यो बेलामा, मैले कन्टिन्यू गर्न चाहिँ त्यस कारणले गर्दा सकिनँ, किनकि अब के हुन्छ भने हाम्रो बानी भनेको हामीले कुनै पनि कुरा पैसा आफूले तिरेर चाहिँ सिक्यो भने बल्ल त्यो कुरा चाहिँ साथीहरूलाई अलिकति राम्रो लाग्ने, मेहनत गरेर सिक्ने टाइपको हुने रहेछ। तर अलिकति त्यही कुरालाई हामीले फ्रीमा पैसा नतिरिकन सिक्यो भने चाहिँ त्यसको खासै भ्यालु, खासै अर्थ, खासै महत्त्वका साथ चाहिँ साथीहरूले नसिकेको पाएँ हैन। अब त्यस विषयमा अलिकति कन्टिन्यू गर्नुपर्छ, टेक्निकल एनालाइसिसको भिडियोहरू पनि चाहिन्छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। म सकेसम्म चाहिँ तपाईँहरूलाई पैसा लिएर ट्रेनिङ गराउने, सिकाउने त्यस्ता त्यस्तीमा चाहिँ म छैन। सकेसम्म म आफूले जानेको कुराहरू चाहिँ फ्रीमा नै मैले सिकाउने कोसिस चाहिँ गर्नेछु यदि हजुरहरूको चाहना भयो भने। अब आरएसआईको लेभल हेर्ने हो भने 60.76 पुगेको छ। आज 100 अङ्कको वृद्धि भएसँगै आरएसआईको लेभल पनि वृद्धि भएको छ र आरएसआईमा पनि डाउन ट्रेन्ड त हामीले देख्न सकिन्छ नै हैन। हेर्नुहोस् जुन हिसाबले अब आरएसआई बढिरहेको छ हैन, अब यसलाई चाहिँ ब्रेकआउट गरेर आरएसआई चाहिँ माथि जान पनि सक्दछ। त्यसको लागि आगामी कारोबार दिन चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब ठिकै नै रहेको छ बजार, अब 60 भन्दा माथि आरएसआई आज क्लोज भएको छ। यसलाई चाहिँ हामीले सकारात्मक रूपमै लिन सकिन्छ। हामीले हिजोका दिनमा धेरै तल पनि देखेका थियौँ। अब हेरौँ आगामी दिनमा बजारको यात्रा कस्तो रहनेछ भन्ने विषयमा मेन मुख्य कुरा रहनेछ। र त्यसै गरी अब हामीले आगामी दिनमा के गर्ने भन्ने विषयमा एकचोटि छोटकरीमा कुरा गर्नुपर्दा हाम्रो लागि भोलिको बजार एकदमै महत्त्वपूर्ण रहनेछ। बजारको आजको सकारात्मक कुरा भनेको कारोबार रकम साथसाथै क्यान्डल पनि राम्रो बनेको छ हैन, र आरएसआईको लेभलमा पनि केही सुधार देखिएको छ। अब भोलिका दिनहरूमा चाहिँ बजार यदि 2925 2025 भन्दा माथि नै क्लोज लिन्छ भने चाहिँ हामी बजार प्रवेश गर्न सकिन्छ। त्यसपछिको टार्गेट भनेको फिबोनाची अनुसार चाहिँ 3118 चाहिँ देखिएको छ। यसमा केही थोरै तलमाथि चाहिँ हुन सक्दछ र यो चाहिँ हामीले अब प्राविधिक रूपमा हेर्ने हो। अब यो सबै कुरामा यही नै ठिक हुन्छ भन्ने छैन। मैले एकजना साथीको स्ट्याटस पनि पढेको थिएँ, मलाई एकदमै चित्त बुझेको छ। त्यो पनि म हजुरहरूलाई चाहिँ अन्तिममा केही सेयर गरेर देखाउनेछु। हामीले आजको बजारबाट पाएको खास कुरा के हो भने हामीले चाहिँ आजको बजारमा क्यान्डल पोजिटिभ देखियो, कारोबार रकम पनि राम्रै देखिएको छ। क्यान्डललाई हामीले बुलिस मारुबुजु भनिन्छ। यो क्यान्डल बन्दै गर्दा कारोबार रकमले साथ दिनुलाई चाहिँ आगामी दिनमा सेयर बजार बढेर माथितिर जान सक्ने सम्भावनालाई चाहिँ हामीले बुझ्न सकिन्छ। र त्यसै गरी अब आज जुन हिसाबले मार्केट बढेको छ, लगानीकर्ताहरूको सेन्टिमेन्ट पनि चेन्ज हुँदै गइरहेको छ। सबैभन्दा ठुलो कुरो भनेको लगानीकर्ताहरूको मनोबल नै हो साथीहरू, हैन। त्योभन्दा ठुलो कुरो टेक्निकल एनालाइसिस पनि होइन, फन्डामेन्टल एनालाइसिस पनि होइन। कुनै जो कोही लगानीकर्ताहरूले पनि कुनै एउटा कम्पनीलाई रुचाउँछ, मन पराउँछ भने यदि त्यसमा फन्डामेन्टल नै विक होस् अथवा टेक्निकल्ली हैन बाई नदेखाएको होस् हैन, लगानीकर्ताहरूले त्यसलाई ताके भने पक्कै पनि त्यो कम्पनीको सेयर मूल्य चाहिँ बढ्छ के। त्यसैले सबैभन्दा ठुलो कुरो भनेको लगानीकर्ताहरूको सेन्टिमेन्ट, लगानीकर्ताहरूको मनोबल कस्तो छ बजारप्रति भन्ने कुराले चाहिँ धेरै फरक पार्ने गर्दछ हैन। अब त्यस कारणले गर्दा चाहिँ लगानीकर्ताहरूको मनोबल पनि बलियो हुँदै गइरहेको अवस्था छ। र अब आगामी दिनमा हामीले बजार प्रवेश गर्नको लागि त्यही हो, भोलिको दिनमा यदि बजार 2920-25 भन्दा माथि नै क्लोज लिन्छ, कारोबार रकम पनि आजको भन्दा सुधार हुँदै जान्छ भने हामी चाहिँ बजार प्रवेश गर्न सकिन्छ। यदि होइन भोलिका दिनमा फेरि मार्केट चाहिँ घट्यो, भोलिका दिनमा पनि करेक्सन देखियो भने बजार अबको सपोर्ट भनेको हाम्रो त्यही नै हुनेछ हैन। सपोर्ट भनेको हाम्रो जुन हामीले अस्ति अस्तिको कुराकानी गरेका थियौँ त्यसलाई नै हामीले सपोर्ट लिनुपर्ने हुन्छ र त्यसैले 2700सम्म पनि बजार झर्न सक्ने सम्भावना चाहिँ देखिन्छ यदि भोलिका दिनहरूमा बजार बढेन भने। त्यसैले यदि भोलिका दिनहरूमा करेक्सन देखियो भने हामी तत्कालै बजार चाहिँ इन्ट्री नहुने र यदि मार्केट बढ्यो, कारोबार रकमका साथ वृद्धि भयो भने चाहिँ हामी बजार प्रवेश गर्न पनि सकिन्छ। र हामीले निफ्राको बारेमा पनि केही कुराकानी गर्छौँ भन्ने मैले सुरुमा पनि भनेको थिएँ हैन। खास गरी निफ्राको सेयर मूल्य आज बढ्नुको चाहिँ एउटा रिजन रहेको छ। निफ्रा आज चाहिँ यदि निफ्रालाई चाहिँ विद्युत बेच्नको लागि जुन भारत र नेपालको जुन विद्युत थियो त्यसलाई चाहिँ भारत र बङ्गलादेशमा विद्युत बेच्न चाहिँ अनुमति दिने प्रक्रिया अगाडि बढेको भन्ने किसिमको समाचारको कारणले गर्दा नै निफ्राको सेयर मूल्यमा चाहिँ वृद्धि देखिएको हो। आज खासै त्यस्तो बढी केही कारण रहेको थिएन, तर हामीले कुराकानी गरेका के थियौँ भने निफ्राको सेयर मूल्यमा चाहिँ जब 400 क्रस गरेर करेक्सन हुन थालेको थियो, हामीले 360-50सम्म आयो भने होइन त्यति बेला चाहिँ हामीले बाई लिन सकिन्छ अलिकति लङ टर्मको लागि भनेका थियौँ। तर निफ्राको सेयर मूल्य 50 भन्दा पनि तल 42-43सम्म पनि झरेको थियो र ठिकै हो, निफ्रामा त्यो नेचुरल करेक्सन देखिएको थियो। र जब 300को कम्पनी 400 पुग्यो, 400बाट करेक्सन भएर फेरि 340सम्म झऱ्यो हैन। अब 340बाट बढेर माथि जानु यसलाई चाहिँ कुनै राम्रो समाचारको आवश्यकता थिएन। बढेर माथि बजार बढेको बेलामा माथि जाने नै हो हैन। कम्पनीहरूको सेयर मूल्य आज नबढे पनि भोलि नबढे पनि निरन्तर घटिरहँदैन भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। अब त्यसैले आइपिओ छ, तपाईहरुले लङ टर्ममा होल्ड गर्न चाहनुहुन्छ भने होल्ड गर्ने हो। यदि सर्ट टर्ममा किन्नु भएको छ निफ्रामा भने तपाईहरुले आफ्नो टार्गेट कति हो, आफ्नो प्रफिट चाहिँ कति हो, त्यसलाई चाहिँ बुक गर्न नबिर्सिनु होला। निफ्रामा लगायत अन्य जुनसुकै कम्पनीमा पनि तपाईहरुले अलिकति टार्गेट राख्नु भएको छ भने त्यो टार्गेट मिट गरिसकेपछि तपाईहरुले निस्किन सक्नुहुन्छ। र हामीले ट्रेडिङको लागि किनेको कम्पनीमा धेरै त्यस्तो बढी अपेक्षा राख्ने होइन साथीहरू। हाम्रो बानी के हुन्छ भने आज सर्किट लाग्यो भने भोलि पनि सर्किट लाग्छ भन्ने किसिमको मानसिकता हुन्छ र भोलि चाहिँ मूल्य घटेको हुन्छ र रातोमा बेच्न त हामीलाई डर लाग्छ। हो, हामीले घाटा खाने भनेको कारण पनि त्यही नै हो, हामीले बेच्न पनि जान्नुपर्छ हैन। प्रफिट अब अहिलेको कन्डिसन अलिकति फरक नै रहेको छ साथीहरू। जब मार्केट अघिल्लो लकडाउनमा कन्टिन्यू बढिरहेको थियो त्यति बेला चाहिँ लगानीकर्ताहरूले 7-10 दिनमै 30-40% सम्म पनि रिटर्न प्राप्त गर्न सफल भएका थिए। तर अहिलेको कन्डिसन त्यस्तो छैन। हामीले अहिले चाहिँ 10% रिटर्न पाइयो भने त्यसलाई चाहिँ हामीले ठुलो रूपमा चाहिँ लिनुपर्ने हुन्छ। त्यसैले बढीको अपेक्षा नगर्ने, ट्रेडिङको लागि किनेको कम्पनीमा चाहिँ हामीले 10-12% चित्त बुझाएर बस्न सकिन्छ। धेरै प्रतिफल पाउने लोभमा, धेरै क्यापिटल गेन गर्छु भन्ने लोभमा चाहिँ भोलिका दिनहरूमा हामी फस्न पनि सकिन्छ। आफ्नो भएको प्रफिट त गयो गयो, सावाबाट पनि रकम जान्छ हैन। त्यस कारणले गर्दा चाहिँ आफूले ट्रेडिङको लागि किनेको कम्पनीमा मिट हुने खालको टार्गेट राखौँ र टार्गेट पुरा भइसकेपछि त्यसलाई चाहिँ सकाइहाल्ने, करेक्सनमा किन्ने अथवा अर्को नबढेको कम्पनीहरूलाई चाहिँ रोज्न सकिन्छ। र लगानीकर्ताहरूको एउटा बानी के हुन्छ भने आज सेयर बेचियो र आजै हामीले अर्को कम्पनी किन्नुपर्ने हुन्छ, ताकि हामीले ल मानौँ आज 100 अङ्कले नेप्से बढेको दिन हामीले बेचियो र हामीले आजै अर्को कम्पनीमा लगानी गरियो भने त हाम्रो लागि त फाइदा त भएन नि। कसरी भएन भने होला हामीले प्रफिटमै बेचिएको छ, तर आज त सबै कम्पनीहरूको सेयर मूल्य वृद्धि भएको छ हैन। आज सबै कम्पनीको सेयर मूल्य वृद्धि भएको छ, आफ्नो पहिला भएको पनि बढेको छ, हामीले किन्न लागेको कम्पनी पनि बढेको छ भने भोलि पर्सिका दिनमा करेक्सन आयो भने त हामीले किनेको नयाँ कम्पनी पनि त करेक्सन त आउँछ त हो। त्यसैले चाहिँ सकेसम्म मेरो आग्रह के हो भने किनबेच गर्ने निर्णय एकै दिन नलिनु होला। तपाईँहरूले बेच्ने एक दिन बेच्नुभयो भने एक दुई दिनपछि किन्नुहोस्, त्यही कम्पनी किन्नुपर्छ भन्ने छैन। त्यही कम्पनी बढेर माथि गयो भने नेप्सेमा छ नि त, यत्र 100-150 भन्दा बढी कम्पनीहरू रहेका छन् हैन, 130-32 कम्पनीहरूको दैनिक कारोबार हुन्छ भने यस्तो बजारमा चाहिँ हामीलाई कम्पनी रोज्नको लागि त्यति गाह्रो छैन। त्यसैले धेरै लोभ नगर्ने, आफ्नो टार्गेट मिट भएपछि बेच्ने, यो रणनीति चाहिँ तपाईँहरूको लागि राम्रो हुन सक्दछ। र हाम्रो मार्केट एनालाइसिसको भिडियो आजको लागि यति नै। कस्तो लाग्यो साथीहरू? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।